नमस्ते। ल, आज नेपाली शेयर बजारमा एउटा निकै ठूलो कुरा भयो। नेप्सेले 2700को त्यो मनोवैज्ञानिक स्तर पार गरेको छ। अब सबैको मनमा एउटै प्रश्न छ, के यो साँच्चीकै बुलरनको सुरुवात हो कि यो केवल एकछिनको बाउन्स मात्रै हो? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यिनै कुराहरूलाई केलाएर हेरौँ।
आज बजार लगभग 28 अङ्कले बढ्यो, जुन करिब 1% हो। अब अङ्क सानो देखिए पनि यसले बजारलाई एउटा निकै महत्त्वपूर्ण मनोवैज्ञानिक स्तरभन्दा माथि लगेको छ।
हो, यही वृद्धिसँगै नेप्से परिसूचक 2708.70को बिन्दुमा पुग्यो, मतलब 2700को त्यो महत्त्वपूर्ण स्तर पार भयो। यो लगानीकर्ताको मनोबलको लागि एउटा ठूलो कुरा हो, होइन र? त्यसो भए यो घटनाले सबैको मनमा एउटा ठूलो प्रश्न खडा गरेको छ। के पछिल्ला हप्ताहरूमा हामीले देखेको बजारको गिरावट अब सकिएकै हो त? ल, अब तथ्याङ्क र प्राविधिक संकेतहरूको आधारमा यसको उत्तर खोज्ने प्रयास गरौँ। सबैभन्दा पहिले आजको बजारको सारांश हेरौँ। यो वृद्धिको पछाडि के कस्ता तथ्याङ्कहरू छन्, पहिले त्यसमा नजर लगाऔं। आज बजारमा लगानीकर्ताको सहभागिता त हेर्न लायक नै थियो। कारोबार 11 अर्ब 58 करोड रुपैयाँ पुग्यो। यो भनेको एकदमै ठूलो रकम हो। यसले के देखाउँछ भने बजारमा मानिसहरूको विश्वास कति बलियो हुँदैछ र सहभागिता पनि कति बढेको छ।
अनि यो वृद्धि केही सीमित कम्पनीमा मात्र भएको होइन नि। आज 201वटा कम्पनीका लगानीकर्ताले कमाए, जबकि जम्मा 5वटाले मात्र गुमाए। यो अनुपातले नै बजारको वृद्धि कति व्यापक थियो भनेर स्पष्ट पार्छ।
सबैभन्दा धेरै कमाउने कम्पनीहरूको सूची हेर्दा हाइड्रो पावर र विकास ब्याङ्कहरू अगाडि देखिन्छन्। यसको मतलब लगानीकर्ताहरूको उत्साह आज विशेष गरी यिनै क्षेत्रहरूमा केन्द्रित थियो। अब तथ्याङ्कबाट अघि बढेर प्राविधिक संकेतहरू हेरौँ। यो चार्टहरूले यो वृद्धिको दिगोपनबारे के भन्दैछन् त? के यो साँच्चै बलियो संकेत हो?
बजारको गति नाप्ने एउटा एकदमै महत्त्वपूर्ण सूचक हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, जसलाई हामी छोटकरीमा RSI भन्छौँ। सजिलो भाषामा भन्नुपर्दा यसले खरिदकर्ता र बिक्रीकर्ता मध्ये को चाहिँ बढी हावी छ भनेर देखाउँछ।
अब यो चार्टमा एउटा रोचक कुरा देखिन्छ है। RSI हालसालै 50को स्तरबाट दुई पटक माथि फर्किएको छ। RSIमा 50को स्तरलाई तेजी र मन्दीको सीमारेखा जस्तै मानिन्छ। यसबाट माथि जानुको मतलब खरिद चाप बढ्दै गएको छ र यो वृद्धि कमजोर छैन भन्ने बलियो संकेत हो। अब अर्को महत्त्वपूर्ण सूचक छ बोलिन्जर ब्यान्ड्स। यसले बजारको अस्थिरता र मूल्यको सापेक्षिक उचाइ र निचाइ देखाउँछ। यसमा रहेको बीचको ब्यान्ड एउटा महत्त्वपूर्ण मुभिङ एभरेज हो, जसलाई हामीले ध्यान दिनुपर्छ।
र हेर्नुहोस्, आजको बजारले बोलिन्जर ब्यान्डको त्यही बीचको ब्यान्डमा बलियो टेवा पाएको छ। प्राविधिक विश्लेषणमा यो स्तरबाट बजार माथि फर्किनुलाई तेजीको संकेत मानिन्छ। यसले बजारको सकारात्मक दृष्टिकोणलाई अझ बलियो बनाएको छ।
ल, अब तेस्रो खण्डमा जाउँ, रिटेस्टको मनोविज्ञान। यदि संकेतहरू यति सकारात्मक छन् भने बजार हालै किन घटेको थियो त? यसको जवाफ ट्रेडिङ मनोविज्ञानको एउटा महत्त्वपूर्ण अवधारणा रिटेस्टमा लुकेको छ।
प्राय लगानीकर्ताहरूले अनुभव गर्ने एउटा सामान्य प्रश्न हो, होइन र? किन बजार एउटा ठूलो ब्रेकआउट दिएपछि तुरन्तै घट्न थाल्छ? यसको पछाडि बजारको एउटा रमाइलो मनोविज्ञानले काम गर्छ।
ल, यो प्रक्रियालाई बुझ्नलाई तीनवटा चरणमा हेरौँ है। पहिलो चरणमा के हुन्छ भने स्मार्ट मनी, मतलब ठूला र अनुभवी लगानीकर्ताहरूले किन्न थाल्छन्। त्यसपछि आउँछ दोस्रो चरण, बजार अलिकति सुस्ताउँछ या थोरै घट्छ पनि। हो, यसैलाई रिटेस्ट भनिन्छ। बजारले आफ्नो बल परीक्षण गरेको हो क्या। अनि जब यो परीक्षण सफल हुन्छ, तेस्रो चरणमा आम लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्छन् र बजारले एउटा नयाँ उचाइ लिन्छ।
भनेपछि आजको र्यालीले के संकेत गर्छ भने त्यो रिटेस्टको चरण अब पूरा भएको छ। हालेको गिरावट बजारको कमजोरी थिएन, बरु एउटा स्वस्थ र अपेक्षित व्यवहार थियो। अब बजार आम सहभागिताको नयाँ चरणमा प्रवेश गर्न तयार देखिन्छ।
ठिक छ, अब चौथो खण्ड, अबको रणनीति के? यो तेजीको सम्भावनासँगै अब बजारमा कस्तो रणनीति अपनाउनु उपयुक्त होला त? यहाँ दुई फरक लगानीकर्ताका लागि दुईवटा रणनीति छन्। अल्पकालीन ट्रेडरहरूका लागि ट्रेन्ड पछ्याउनु राम्रो हुन्छ, अर्थात् जुन क्षेत्र वा सेयर चलिरहेको छ त्यसमै ध्यान केन्द्रित गर्ने।
अर्कोतर्फ दीर्घकालीन लगानीकर्ताहरूका लागि भ्याल्यु खोज्नु, मतलब राम्रा तर मूल्याङ्कनमा सस्ता कम्पनीहरूमा लगानी गर्नु उपयुक्त हुन्छ। यो मन्त्रलाई याद राख्न सकिन्छ: लामो अवधिका लागि मूल्य, छोटो अवधिका लागि प्रवाह। यसले कुन बेला कस्तो रणनीति अपनाउने भन्ने कुरामा स्पष्टता दिन्छ। अब अन्तिम खण्डमा जाउँ, अस्थिरतामा कसरी ट्रेड गर्ने? हामीलाई थाहा छ, बजार सधैँ सिधा माथि मात्रै त जाँदैन। समाचार र हल्लाले अस्थिरता ल्याइहाल्छ। यस्तो बेला के गर्ने त?
समाचार र हल्लाले भरिएको बजारमा दैनिक उतार चढावले निकै भ्रम पैदा गर्न सक्छ अनि हरेक सानोतिनो खबरलाई पछ्याउँदा अक्सर भावनात्मक र गलत निर्णयहरू हुन पुग्छन्।
हो, यस्तो हल्लाबाट बच्न दुईवटा व्यावहारिक सुझाव छन्। पहिलो, आफ्नो चार्टको हल्ला कम गर्ने, जस्तै हाइकेन आशी जस्ता क्यान्डल प्रयोग गरेर, जसले ट्रेन्डलाई अलि सहज रूपमा देखाउँछ। दोस्रो, समय सीमा बढाउने, मतलब दैनिक चार्टको सट्टा साप्ताहिक चार्ट हेर्ने। यसले ससाना उतार चढावलाई फिल्टर गरेर ठूलो चित्र देखाउँछ।
ल, आजको विश्लेषणको सारमा भन्नुपर्दा फेब्रुअरी 5को र्यालीमा बलियो तेजीका गुणहरू देखिएका छन्। प्राविधिक संकेत र बजार मनोविज्ञान दुवैले यो केवल एक अस्थायी उछालभन्दा धेरै माथिको कुरा हो भन्ने संकेत गरिरहेका छन्।
र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाँदैछौँ। बजारको चरित्र त निरन्तर बदलिरहन्छ, होइन ल? यस्तो अवस्थामा एक लगानीकर्ताको रणनीति कति अनुकूलनशील हुनुपर्छ? सायद बजारमा सफल हुनका लागि सबैभन्दा महत्त्वपूर्ण कुञ्जी नै यही प्रश्नको उत्तरमा लुकेको छ।